इभेन्टको लागि चाहिँ रुल्स निकालेको छ। त्यो अवश्य पनि फेयर चाहिँ मलाई लागेन जस्तो लाग्छ, किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयर खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड the field र आउटसाइड रजिस्ट्रेसन कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरेको भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसनहरू गर्नु पर्दाखेरि मलाई थाहा छ, अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू पाँचजना छ, अरू फरेन प्लेयरहरू अर्को पनि पाँच सातजना छ होइन। तसर्थ त्यो चाहिँ भए तापनि हामीमा त्यति चिन्ता, धेरै नै चिन्ता लिनुपर्ने आवश्यक छैन। उनीहरू चाहिँ हो अवश्य पनि उनीहरू अहिले पनि कन्टिन्यू, पारो एफसी फुटबल क्लब चाहिँ अहिले पनि कन्टिन्युटी विगत 3-4 महिनादेखि लिग खेलिरहेको छ, टप टेबलमा छ होइन, अनि कन्टिन्युटी खेलिरहेको छ। They are physically fit, they are combined together, they play होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल मोडमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3 हप्ता 4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेका छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी चित्त गरेको छौँ। आज क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामी त्यो अनुसार तयार गरेको छौँ र लगभग मैले भनिहालेँ हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 वर्ष 5-7 वर्षदेखि सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त त्यतिको धेरै डिफ्रेन्ट नहोला होइन। तैपनि हामी चाहिँ अब त्योसँग कम्पिट गर्न हामी तयार छौँ।